बस्नेत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
बस्नेत सर, विषय प्रवेश गरौँ। नेपाली राजनीति रोचक छ। रोचक राजनीतिमा अब नयाँ अध्यायको सुरुवात होला जस्तो देखिएको छ यति बेला बागमती प्रदेशबाट हेर्ने हो भने, र त्यो बागमती प्रदेशको झड्का केन्द्रसम्म पुग्छ भनेर भनिएको छ। अब साँच्चीकै ओली सरकार धाराशायी बनेको हो, तपाईँले के देख्नुहुन्छ?
हेर्नुहोस् कृष्ण भाइ, सबै पार्टीमा विद्रोह छ है। कारण के हो भने हैकमवाद सबै पार्टीमा भयो। कुनै पार्टीमा डेमोक्रेसी छैन, कुनै पार्टीमा सल्लाह गर्ने चलन छैन, कुनै पार्टीमा सामूहिक निर्णय गर्ने चलन छैन। आफूलाई जे मन लाग्यो त्यही गर्ने भएपछि यस्तै नतिजा हुन्छ। यो व्यवस्थालाई हामीले जति छिटो फ्याल्न सक्छौँ त्यति नेपालले छिटो निकास पाउँछ र 3 करोड नेपाली जनताको चाहिँ कल्याण हुन्छ। त्यसमा चाहिँ कुनै दुई मत छैन अहिलेसम्म देख्दाखेरि। किनभने 5 वर्षसम्म यत्तिकै झगडा गरेर बिचबिचमा पैसा खाएर अनि यो एक वर्षमा हेर्नुहोस् त कतिवटा काण्ड भयो। काण्डभन्दा अर्को चिज केही भएको छ? केहीले नपुगेर अब अहिले एउटा कानुन ल्याउँदैछन् अरे, जसमा चाहिँ तपाईँको बलात्कार गरेको, भ्रष्टाचार गरेको, हत्या गरेको र तपाईँको मानव तस्करीको लागि चाहिँ आम माफी दिने अरे। योभन्दा पराकाष्ठ के
सबैभन्दा ठुला अपराधहरूलाई आम माफी
आम माफी? हेर्नु, यो व्यवस्था कस्तो भएछ भन्नुहुन्छ भने कुर्सीमा चारवटा खुट्टा हुन्छ, हो कि होइन? एउटा खुट्टा भाँचियो भनेदेखि त्यो तिनवटा खुट्टाले थाम्दैन नि, तपाईँ बस्न त मिलेन, मिल्छ?
मिलेन।
हेर्नुहोस् न, चारैवटा केस छ, चारवटा सब्जेक्ट छ, चारैवटा खुट्टा चाहिँ यो 12 बुँदे रहेछ। यहाँ भ्रष्टाचार भएन भने पनि ढल्छ, यहाँ के अरे तपाईँको बलात्कार भएन पनि ढल्छ, यहाँ तपाईँको हत्या भएन भने पनि ढल्ने रहेछ, यहाँ मानव तस्कर पनि भएन भने ढल्ने रहेछ। किनभने यी सबै चिज यसभित्र भएका छन्। आज नेपालमा भएका ठुल्ठुला बलात्कारी, ठुल्ठुला भ्रष्टाचारी, ठुल्ठुला मानव तस्कर र ठुल्ठुला हत्याराहरूको आडमा यो व्यवस्था चलेको रहेछ। योभन्दा अर्को
को हुन् ती मानव तस्कर हत्याराहरू को हुन्?
तिनै पार्टीका हुन्, तिनै कोही टिकट पाएका छन्, कोही मन्त्री भएका छन्। तपाईँ यो गुण नभइकन तपाईँसँग भ्रष्टाचार गरेर पैसा नकमाइकन तपाईँ टिकट पाउनुहुन्न, तपाईँ बलात्कार पैसा नभइकन तपाईँ बलात्कार गर्न सक्नुहुन्न र बाँच्नुहुन्न। मानव तस्करमा पनि पैसै छ, हत्या गर्नमा पनि पैसै छ।
भनेको सम्पूर्ण अपराध गर्ने जड भनेको पैसा हो। सबैलाई पैसा चाहिएको छ,
त्यो मात्रै होइन, यो शक्ति हो क्या
त्यही त, पैसा चाहिएको छ, पैसाबाट शक्ति आर्जन गरिन्छ अनि अपराध जे गर्दा पनि गरियो।
नेपाल हो। त्यो नेपालको जति पनि बलात्कारी शक्ति छ त्यो आएर यो 12 बुँदेलाई टिकाएको छ। ल,
अब व्यवस्था कुन ल्याउने त त्यसो भए?
अब कुन व्यवस्था ल्याउने त तपाईँहरूले सोच्ने। तपाईँहरूलाई यो बलात्कार गर्न फ्री हुने, भ्रष्टाचार गर्न फ्री हुने, हत्या गर्न फ्री हुने, मानव तस्कर गर्न फ्री हुने व्यवस्था तपाईँहरूलाई चाहिएको छ। म त्यही अनुसार बोलिदिन्छु। हेर्नुहोस्, मेरो त जाने दिन भइसके, दिन गन्ती छन्, तपाईँहरूलाई अझै 50 वर्ष बाँच्नु छ। त्यो निर्णय गर्ने काम तपाईँहरूको हो। तपाईँहरू हामीलाई चाहिँदैन भन्नुहोस्, हामी त्यही अनुसारले तपाईँहरूलाई साथ दिन्छौँ। हाम्रो काम तपाईँहरूलाई साथ दिने।
त्यसैले होला नि त। त्यसो भए प्रचण्डजी माधवजीसँग अलिकति सरसल्लाह गरेर हामी पनि अब बलियो शक्ति हुनुपर्छ, अब यो काम लागेन यो काङ्ग्रेस एमालेको गठबन्धन, अब यसबाट मुक्ति हुन्न। तपाईँले भने जस्तै अपराधहरू मौलायो, भ्रष्टाचार मौलायो, बेथिति मौलायो भनेर प्रचण्ड कराका कराई छन् र अब माधव नेपालसँग मिल्ने, अन्य शक्तिहरूलाई पनि आफ्नो हातमा ल्याउने र अब काङ्ग्रेसबाट फेरि काङ्ग्रेसको संसदीय दलको नेता फेरेर शेखरलाई प्रधानमन्त्री बनाउने भनेर प्रचण्डजीहरू लबिङ गर्दै हुनुहुन्छ भन्ने हल्ला सुन्नुहुन्न।
सुन्नुहोस्, 12 बुँदेभित्र
बेथिति भयो भनेर त्यो बेथितिको अन्त्य गर्नका लागि
होइन, 12 बुँदेबाट तपाईँ जहिले पनि जे पनि निकाल्नुहुन्छ यही कुरूप निकाल्नुहुन्छ तपाईँ। यो त 12 बुँदे नै हो नि। प्रचण्डजी 12 बुँदेको होइन, माधव नेपाल 12 बुँदेको नेता होइन, ओलीजी र शेरबहादुर 12 बुँदेका हो कि होइन? मैले 12 बुँदे भनेको हो। यसको विद्रोह पार्टीबाट सुरु भएको छ। अहिले के भयो कङ्ग्रेसमा भने बीपीले भने अनुसारको जब सत्ता लिप्सामा कङ्ग्रेस नेतृत्व लाग्छ त्यस बेलामा बुझ्नु कि बिचौलियाको कब्जामा गयो भनेर बीपीले भनेको हो नि, मैले भनेको।
त्यसो भए प्रश्न भन्नुहोस् न त, काङ्ग्रेस बिचौलियाको कब्जामा छ,
यो चारवटा शक्तिको यो
एमाले बिचौलियाको कब्जामा छ, माओवादी बिचौलियाको कब्जामा छ, भएन भनेर नयाँ भनेर आएको रासोपा पनि बिचौलियाको कब्जामा गयो भन्नुहोस् न त।
छ त नि। तपाईँ सेफ्टी ट्याङ्कभित्र पसेपछि तपाईँले के चाहिँ तपाईँको जिउमा लाग्छ लाग्दैन भन्न पाइन्छ? किन पसेको? यो 3 वर्षसम्म यो खालि विरोध मात्रै गरिदिएको भए अलि यो 3 वर्ष होइन, 1 वर्षमा यो सरकार ढल्ने थियो, यो व्यवस्थामा परिवर्तन आउने थियो। केही नगरेर त्यहीँ पसेपछि त लटपटी गर्ने कुरा त त्यही हो। तर के छ भन्नुहुन्छ भने
गरेकै छन् त विरोध, राजसभाका नेताहरूले गरेका छैनन्। 30 लाख हस्ताक्षर सञ्चालन गरिरहेछन् सरकार विरुद्ध, सरकारले हामीमाथि प्रतिशोध साध्यो, नयाँ राजनीतिकर्मीहरू नयाँ युवाहरूलाई अवसर दिएन भनेर।
कसको विरोध गरे? होइन होइन, ठिक होइन होइन, यिनीहरू कस्तो किन नदिएको? 22 जना 21 जना पठाएको होइन त, जनतै त हो त नि।
त्यो त जनताले पठाएको, तर जनताले पठाए पनि सरकारले प्रतिशोध साध्यो
अब सरकारले कहाँ कहाँ दिन्छ तपाईँलाई हेर्नुहोस्, 21 जना हामीले पठायौँ है, उनीहरूलाई विरोधको अलिक यो सर कसको लागि हस्ताक्षर? तपाईँ हाम्रो लागि हस्ताक्षर हो?
नागरिकका लागि, 84मा बहुमत लिएर आएर नागरिकको सरकार बनाउनका लागि।
ए 84को कुरा छोड्नुहोस्, अहिले खान पाएको छैन, 84को तपाईँ देखाएर कोही पत्याउँछ? यो हस्ताक्षर रवि लामिछानेको लागि हो, उसलाई अन्याय पर्यो भनेको छ नि। 75 लाख बचतकर्ता जुन चाहिँ सहकारीको छ त्यसको कहीँ उल्लेख छ? दुध किसानको 3 अरब रुपियाँ यो सरकारले खाइदिएको छ, त्यसको कहीँ उल्लेख छ? के अरे निर्माण व्यवसायको पैसा नदिएर त्यहाँ काम गर्ने मान्छेको, त्यहाँ सप्लाई गर्ने मान्छेको पैसा डुबेको छ, त्यसको कहीँ उल्लेख छ? अनि तपाईँको के अरे मिटर ब्याजीले सम्पत्ति खाइदिएको छ, मान्छे घर खेत भइसक्यो, त्यसको कहीँ उल्लेख छ?
त्यसो त भन्ने भने तपाईँकै भनाइअनुसार भन्ने भने त हिजो मात्रैको एउटा घटना म सम्झिन्छु कि राजसभाका सांसद हुन् गणेश पराजुली, माइतीघरमा एकजना मेयर अनसन बसिरहेछन्, तपाईँलाई पनि थाहा छ।
त्यो मात्रै होइन,
माइतीघरमा एउटा मात्रै आन्दोलन छैन, एउटा मात्रै प्रदर्शन छैन, धेरैवटा प्रदर्शन छन्। मिटर ब्याज पीडित त्यहाँ पनि छन्, सहकारी पीडित त्यहाँ पनि छन्, लघुवित्तबाट पीडित भएकाहरू त्यहाँ पनि छन्। तर उहाँले मेयर साहब बाहेक अरू कसैलाई देख्नु भएन, किन?
त्यही चाहिँ अब फेरि तपाईँलाई म भन्दैछु। अब हेर्नुहोस्, त्यसमा के अरे गिरिबन्धुको कुरा छ, यो उसमा भएको कुलिङ पिरियडमा एमाले षड्यन्त्र, एमाले र आर्जुले षड्यन्त्र गरेको कुरा छ, त्यसमा चाहिँ तपाईँको बाल मन्दिरको कुरा छ, त्यसमा ललिता निवासको कुरा छ, त्यसमा वाइट बडीको कुरा छ। ती सबै राखेर गरेको भए अहिले 3 करोडले सही गर्ने थिए, 3 करोडले सही गर्ने थिए, म पनि गएर सही गर्ने थिएँ। रविको लागि म 3 करोडलाई किन छोड्नु? मेरो लागि त 3 करोड हो नि त।
त्यसो भए त भन्नुहोस् न त, प्रचण्डजीले छोड्नुभयो, बाबुरामजीले छोड्नुभयो, स्वतन्त्र निर्वाचित भएका अमरेशजीले छोडे, देशका गण्य मानिएका भनेर कहलिएका व्यक्तिहरूले छोडे, 3 करोड नेपाली नागरिकलाई छोडे। जसले जसले राजसभामा गएर हस्ताक्षर 30 लाख नेपाली नागरिकले बाँकी अरू 2 करोड 70 लाखलाई छोडे भन्नुहोस् न त। त्यसो भए तपाईँले
ल छोडेको छ र त दुःख पाएको छ त। नछोडी यी नेताहरूले नछोडेको भए ती 75 लाख बचतकर्ताले को पैसा आउने थियो कि थिएन? त्यो दुध किसानले पैसा पाउने थियो कि थिएन? ल हेर्नुहोस्, तपाईँको दुध किसानको एउटा कुरा लिनुहोस् है, दुध किसानले पैसा पाएन, गाई बस्तुले खान पाएन, अब गाई बस्तु बेच्नु पर्यो, उसले 1 लाखको गाई 50,000मा बेच्छ, किनभने किन्ने मान्छे हुँदैन, दुधै बिक्दैन त गर्नु के है। अब हेर्नुहोस्, त्यसमा चेन रियाक्सन, तपाईँको घाँस काट्नेको काम छैन, तपाईँको त्यहाँ लेबर साफ गर्नेको काम छैन, कतिले काम पाएन। पशुधन भनेको चाहिँ त्यो बढ्ने चिज हो कि जसरी मान्छे हामी भनौँ न, मेरा च्याप्जुको एकजना च्याप्जुको अहिले गर्ने हो भने 1000 जना होला, त्यो एउटा गाईबाट तपाईँले चाहिँ कमसेकम पनि 10 बेत ब्यायो भने 10वटा बाछा बाछी त पाउँथ्यो होला नि त, सङ्ख्या बढ्थ्यो कि बढ्दैन? त्यो राष्ट्रिय धन हो कि होइन? तपाईँ राष्ट्रिय धनलाई नै मेटाउँदै हुनुहुन्छ क्या। हेर्दाखेरि 3 अरबको कुरा छ, तर के छ भने तपाईँले दुध व्यवसाय नै यो देशबाट सिद्धाइदिँदै हुनुहुन्छ। अनि त्यो देश सिद्धिने चिज हो कि त्यो खालि हेर्दाखेरि 3 अरबको कुरा, हेर्दाखेरि 3 अरब हुन्छ, तर त्यसले 30 लाख मान्छेलाई असर पारेको छ नि त। त्यो चाहिँ किन बुझ्दैन अहिलेका यी स्वतन्त्र पार्टीहरूले? यी त पढे लेखेका हुन् नि, मैले भोट मागेको छु तोसिबाको लागि, अरू त कुरा छोड्नुहोस् न। मेरो ठाउँमा, मैले जुन ठाउँमा 79मा भोट दिएँ, मैले भोट दिएको हो ललितपुरबाट दिएको हो, मैले उदय शमशेरलाई दिएँ। मैले
अहिले आएर आफैले घोषणा गर्नुपर्ने होइन म मूर्ख हो भनेर। त्यसो भए तपाईँले पनि
म मूर्ख होइन, मैले तपाईँहरूलाई पनि मूर्ख बनाएँ भन्नेमा त म त्यसको त पश्चाताप गर्दैछु त। म अरू जस्तो विश्लेषक होइन नि। आज म 80 वर्षमा तपाईँहरूसँग किन कराउनु पर्ने? म आरामले सुत्थेँ, बुढीले खाना दिइहाल्थ्यो, मलाई अरू चिजको चिन्ता हुने थिएन, आरामले बस्थेँ। म त पश्चाताप गर्दैछु नि, मेरो यो पश्चाताप हो। तपाईँहरू त्यो पश्चाताप नगर्नुहोस्, यस्ता खैँजडुहरूको पछाडि लागेर आफ्नो जिन्दगी नबिगार्नुहोस्। तपाईँहरूले आफ्नो जिन्दगी, तपाईँको जिन्दगी बिग्रिनु भनेको तपाईँको आउने सन्तानको जिन्दगी बिग्रिने हो। तपाईँको 3 पुस्ता हान्छ, 3 पुस्ता, त्यो चाहिँ याद राख्नु। तपाईँहरूले सोच्नु भएको छ, ए म क्यामेरा लिएर हिँडेको छु, मलाई खाना पुगिराखेको छ, मेरो छोरोलाई भुन्छ होला, त्यसलाई के गर्नुपर्छ, तपाईँले सोच्नु भएको छ? अहिले एउटा कलेजमा स्कुलमा राख्नु पऱ्यो भने महिनाको 20,000 25,000 लाग्छ। अहिले पो तपाईँलाई खाना पुगेको छ, भोलि श्रीमती आयो भने उसले पनि धस्नुपर्छ, अनि मात्रै तपाईँहरूले त सास फेर्न पनि फुर्सद पाउँदैन त्यो बच्चालाई हुर्काउन र पढाउन र त्यसको क्यारियर बनाउन। अनि तपाईँको एउटा गल्तीले आज तपाईँहरू गल्ती गरेर यस्ता खैँजडोहरूलाई बोकेर हिँड्नुहुन्छ, अनि तपाईँहरू तिनीहरूको चाहिँ गुणगान गाएर हिँड्नुभयो भनेदेखि तपाईँहरूले नै गल्ती आफ्नै भविष्य अन्धकार पार्दै हुनुहुन्छ नि। त्यस कारणले मेरो सल्लाह तपाईँहरूलाई के हो भने तपाईँहरूले राष्ट्र सेवा चाहिँ गर्नुभएको छ। तपाईँहरूको यो क्यामेरा नभएको भए आज यस किसिमले राष्ट्र आन्दोलित हुने थिएन।
त्यसो भए रासोपा भनौँ या रासोपा सहितका अन्य दलहरू नयाँ भनिएका होस् या पुराना भनिएका हुन्, यिनीहरूले सबैले नागरिकलाई मूर्ख बनाउने नै काम गरिरहेछन् त।
नबनाएको भए 3 वर्षमा कुनै न कुनै एउटा समस्या त हल हुन्थ्यो होला, दुध किसानको हल हुन्थ्यो कि
ओलीजीले देख्नु भएन, अब मासु निर्यात गर्ने चिनमा अरबौँको लगानी छ, 1.5 खरब जति त नेपालले आम्दानी गर्ने हिजो आँकडा देखिएको छ।
को?
राम्रै त हो, काम त भइरहेको छ।
महाकालीमा के भनेको छ? महाकालीमा के भनेको छ? महाकालीमा के भनेको थियो?
त्यहाँ पनि खरबौँकै कुरा थिए थिएन त।
अनि खै त कतै के अरे छेउ टुप्पो छ कतै?
यो त उद्योगको कुरा हो नि त, हजारौँ नागरिकले रोजगार पाउने कुरा हो।
तपाईँ एउटा कुरा भन्नुहोस्, होइन होइन, खै म त्यसो भए त केही त्यो 1 लाख 1 करोड बाहिर छ, ती त आउँछन् होला नि त। कति चाहिँ आउने भए कति आउने भएन त्यो चाहिँ दिनु नि। एउटा टावर बनाएको छ, के के नहुन्छ भनेर आयो के? त्यो चाहिँ भनौँ न, कुनै चिज पनि ठिक छ। हेर्नुहोस्, यो जुन अहिले मासु जुन एक्सपोर्ट गर्दैछ भैँसीको मासु, हामीसँग भैँसी छ कति
उत्पादन गर्छन् अब किसानले,
हो? त्यो उत्पादन गर्छ त दुध किसानलाई चाहिँ तपाईँ मार्ने, उसलाई भैँसीको दुध चाहिँ को चाहिँ पैसा नदिने, अनि त्यसले भैँसी पाल्छ
सिँगै भैँसी बेच्छ नि अब त, दुध बेच्नु पर्यो।
होइन त। अनि भैँसी बेच्ने हो भने त अनि दुध चाहिँ कसले खान्छ? कहाँबाट आउँछ? भारतबाट आउँछ। भैँसी जति चाहिँ चाइना पठाउने, अनि दुध जति चाहिँ भारतबाट नक्कली दुध लिएर आउने। हामीले भारतमा त नक्कली दुध बिक्छ कि बिक्दैन? नक्कली पनिर हुन्छ, नक्कली खुवा हुन्छ, नक्कली दुध हुन्छ, अनि त्यही खाएर मर्ने। अहिले बिख खाएर त हामी तरकारीमा त बिख खाइराखेकै छौँ नि भारतीयहरूमा।
किन बोल्दैनन् त यी नयाँ भनिएकाहरू? त्यसो भए यो विषयमा चाहिँ तपाईँले भने जस्ता समस्याका विषयमा किन बोल्दैनन् त?
यिनीहरू यही व्यवस्थाका प्रोडक्टहरू छन् क्या, यही व्यवस्थामा आफ्नो व्यवसाय चलाएको रहेछ र यहाँ पुगिसकेपछि कसरी यो व्यवस्थालाई उपयोग गर्नुपर्छ भन्ने बुझेका रहेछन्। हामीलाई चाहिँ त्यसमा ठगेको।
अहिले राजसभाका सांसदहरू जति रूपन्देही केन्द्रित भएर रूपन्देहीमै बैठक राखिरहेछन्, त्यही हो त यो व्यवस्थाकै चास्नी चाहनलाई अर्को तुरुप फालेको त फेरि त्यसो भए
अरू के त? अरू के त? अरू के? तपाईँ भन्नुहोस्, हाउस चलिरहेको छ सब चिज। तपाईँले हाउसमा, यो सदनमा तपाईँ हामीले ट्याक्स तिरेको पैसा हो नि। अब ट्याक्स कसरी तिरेको छ भन्नुहुन्छ भने तपाईँ हरेक गाँसमा ट्याक्स तिर्नु भएको छ। त्यो तपाईँले चबाएको चामलमा भातमा ट्याक्स छ कि छैन? भ्याट लगाएछ कि छैन?
फेर्ने साससम्ममा ट्याक्स छ भन्दा फरक पर्दैन।
हो त नि, छ नि। तपाईँ कुन धुनमा हुनुहुन्छ? अब तपाईँले चाहिँ भोलि गएर चाहिँ कुनै चिजको पनि अब अलिक दिनपछि तपाईँलाई मुत्नलाई पनि अहिले सहर जानु भने त पैसा नतिरिकन मुत्न पाउनुहुन्छ।
अलि दिन भन्नै पर्दैन, अहिलेकै अवस्था हो नि।
अनि अहिले नै छ नि त, जो चाहिँ प्राकृतिक चिजमा हामीले गर्नु परेको छ। एउटा चिज के हो भन्नुहुन्छ भने देशलाई के चाहिएको छ त्यो नबुझेको नेता। हामीले के सोच्यौँ भने अनुहार नयाँ होस्, युवा भएपछि भइहाल्दो रहेछ, तर उसमा त्यो संस्कार हुनु पर्यो। राष्ट्रलाई के गर्छु, त्यही गर्दाखेरि पनि म पनि पालिन्छु, राष्ट्र पनि पालिन्छ। म एउटा पालिँदाखेरि मेरो एउटा व्यवसायले कमसेकम 10 जनालाई होस् भन्ने त्यो चिजको कमी भएको हुनाले आजको परिस्थिति यो। अब के छ भन्नुहुन्छ भने अब त यो व्यवस्था के रहेछ भन्ने कुरा त देखियो नि त। सबै बलात्कारीले आम माफी पाउनु पर्यो भने यो व्यवस्थामा छिर्नु हो कि होइन? सबै भ्रष्टाचारीले यही व्यवस्थामा छिर्नु, सबै के अरे दुई नम्बरी गर्नेहरूले यही व्यवस्थामा छिर्नु, यो त क्लियर हो। अनि यो व्यवस्था के रहेछ, अब यसमा तपाईँ छिर्ने कि नछिर्ने? हाम्रो काम त्यही हो।
यसो गर्ने, त्यसो भए विचार सिद्धान्त हिजो पनि गलत थिएनन्, आज पनि गलत छैनन्, कुरा राम्रै छन्। अब फिल्टर गर्ने, राम्रा राम्रा छुट्याउने, नराम्रा नराम्रा छुट्याउने। एमाले पनि विभाजनको सङ्घारमा छ भन्ने हल्ला छ, माओवादी पनि विभाजनको सङ्घारमा छ भन्ने हल्ला छ, जनार्दन र प्रचण्डको झगडा थाहा छँदैछ। अब नेकपा यसको त कुरै नगरौँ, माधवजीको त माधवजी स्वयं अब धोती टोपी हुनुभयो भनेर भन्दा पनि फरक पर्दैन। रासपाको पनि आफ्नो सभापति थन्किएरै बसेको अवस्था छ, राप्रपाको अवस्था पनि देखिएकै छ, धवलजी र राजेन्द्र लिङ्गदेनको अवस्था। अब नयाँ जन्मिएको सीके राउतजीको अवस्था पनि देखिएकै छ। नागरिक उन्मुक्तिको अब रञ्जिता श्रेष्ठ रेशम चौधरीसँग उहाँहरू
तपाईँ सबै टाउके, हरेक पार्टीको टाउकेको कुरा गर्नुहोस् न।
सुन्नुहोस् न, नागरिक उन्मुक्ति पनि अब आज कि भोलि, आज कि भोलि अब फुट्ने हो कि जुट्ने हो भन्ने अवस्थामा छ। भनेपछि त राम्रा राम्रा एकातिर हुने, सही विचार लिएर, नराम्रा नराम्रा अर्कोतिर हुने।
हो हो, दुध फाटेपछि
अब म भन्छु नराम्रा नराम्रा अर्कोतिर हुने, काङ्ग्रेसबाट शेखरलाई छुट्याएर लिएर आउने, बजारको हल्ला सुन्नु भएको छ नि, सुन्नु भएको छ नि, काङ्ग्रेसबाट पनि शेखरलाई छुट्याएर लिएर आउने, शेखर हुन् बीबीलाई अनुसरण गर्ने, बीबीलाई बुझेको मान्छे शेखर हो, अरू सबले विचार बेचेर खायो भनेको हल्ला त सुन्नु भएको छ।
हो
अनि अब के गर्ने भने शेखरलाई प्रधानमन्त्री बनाउने लाइनमा लाने, सम्पूर्ण पार्टीहरू फुटाएर भए पनि भनेपछि त व्यवस्थामा कहाँ समस्या रहेछ? मान्छेहरूमा समस्या थियो होला, विचारमा समस्या त थिएन। अब सही विचार भएकाहरू एक ठाउँमा भएर शेखर प्रधानमन्त्री बन्ने र अनि देशलाई समृद्ध बनाउने भन्ने सपना मान्छे देखिरहेछन्। तपाईँ व्यवस्थै फेर्ने सपना देख्नुहुन्छ, कसरी मिल्यो कुरा?
होइन, पहिलो त नेतृत्व नै फेर्नुपर्छ, किनभने जसले व्यवस्था बुझेको छैन, जसले नीति बुझेको छैन, त्यो मान्छे होइन।
चल्यो त नेतृत्व फेर्ने अभियान सुरु भयो त।
त्यही त यिनीहरू सुन्नुहोस् न, अहिले कङ्ग्रेसकै लिनुहोस् एकछिनलाई भनौँ है, कङ्ग्रेस बिचौलियाको चङ्गुलमा पऱ्यो भनेर बीबीकै भनाइ छ है। त्यहाँ हेर्नुहोस् त, बीबीको छोरा कङ्ग्रेसमै छन् शशाङ्क, हो कि होइन? गणेश मान्जीको छोरा यही संसदमा छन् प्रकाश मान सिंह, हो कि?
प्रकाशमान सिंह,
महेन्द्र नारायण निधिको छोरा विमलेन्द्र निधि पनि केन्द्रीय कमिटीमै छन्, हो कि होइन?
विमलेन्द्र निधि छन्,
अनि तपाईँको किसनजीको बिचरा छोराछोरी थिएन, बिहा गर्नुभएको थिएन, तर उहाँको राजनीति उत्तराधिकारी भनेको शेरबहादुर हो। शेरबहादुरलाई के अरे हाम्रो गिर्जाबाबुको अगेन्स्टमा के अरे गणेश मान्जी र भट्टराईजीले साथ नदिएको भए शेरबहादुर के औकात थियो के अरे गिर्जाबाबुसँग लड्ने थियो त?
थिएन।
थिएन नि। उहाँको दत्तपुत्र भनेको त्यही सम्झिनुहोस्, हो कि होइन? यी सबैले आफ्ना आफ्ना जुन चाहिँ बाउहरूको लिगेसी विरासत मात्रै बोकिदिएको भए आज यो चिज हुन्थ्यो त? आज लाजमर्दो कुरा त्यही त छ त। अनि अब कङ्ग्रेस फेरि काट्यो हो त नि, हो कि होइन?
छोराछोरीले बाउको नाक काट्यो भनेको यही हो, बाबुआमाको नाक काट्यो भन्छ नि, यही हो।
अब अहिले हेर्नुहोस् त, एमालेमा विद्या भण्डारी किन आउनु पर्यो? ओलीले के अरे मदन भण्डारीको विरासत थामिदिएको भए, यो जगलाई एज it is लागू गरिदिएको भए आज त्यहाँ छोडेर जान्थे कोही? चोइटिन्थ्यो त पार्टी, उहाँले निकाल्नु पर्थ्यो त। अगर मदन भण्डारीको विचारलाई उहाँले साथ नदिएको अहिले ओलीजी त्यहाँ हुनुहुन्थ्यो, ओलीजीलाई त्यहाँ कसले पुऱ्यायो तपाईँलाई थाहा छ?
ओलीजी
जनताले, एमाले जनले निर्वाचित गरेर पार्टी अध्यक्ष बनाए, चुनावमा जिताए, पठाए, जनताले भोट दिए।
त्यही त तपाईँहरूको गल्ती छ त, तपाईँको होइन, तपाईँको त्यसैमा त गल्ती छ त।
मैले देखेको त्यही हो,
विरासत भनेको के हुन्छ भने बाउको बदलामा छोरालाई भोट दिन्छ, हो कि होइन? तपाईँ एउटा सानो कुरा लिनुहोस्, तपाईँ बाहिरको कुरा नगर्नुहोस्, काठमाडौँकै कुरा गर्नुहोस्, बानेश्वरकै कुरा गर्नुहोस्, जहाँबाट प्रकाशमान मरेर जिते, हो कि होइन?
126 मतले।
126 मतले नामले जितेको हो। त्यो नाम नहुँदो त प्रकाशमान बेपत्ता हुन्थ्यो भन्ने कुरा त स्पष्ट छ। अब नाम पनि नबिक्ने भयो, हो कि होइन? अब कङ्ग्रेसमा के हुने भयो? पासपोर्ट काण्डको चाहिँ धनी हुने भए, के अरे उसका भुटानी शरणार्थीको चाहिँ को केस हुने भयो, वाइट बडीका केसले, ठेकेदारका केसले। अहिले दुईवटा ठेकेदारको लडाइँ त हो नि त्यहाँ, के अरे बागमती प्रदेशमा दुइटै ठेकेदार हुन् नि। अब कस्ता कस्ता मान्छे पुगेका छन् जहाँ संस्कार छैन। तपाईँ एउटा कुरा भन्नुहोस्, राजनीति संस्कार भएको भए तपाईँ संसदीय दलको चुनाव हारिसकेपछि सुरुक्क छोड्नुपर्ने हो कि होइन?
होइन, मन्त्री थप्ने हो बरु,
होइन, छोड्नु
भएको त्यही हो नि त,
नीति त त्यो हो नि त, छोड्नुपर्ने हो नि, तर छोड्दैन। किनभने तपाईँ ठेकदार ल्याउनु भएको छ, पोलिटिसियनै छैन, हो कि होइन? त्यस कारणले अहिले के भएको छ भने यो शुद्धिकरण चाहिँ कसरी हुन थाल्यो भन्नुहुन्छ भने हरेक चिज अति भएपछि यसै बज्रिन्छ भन्ने कुरा हो। अब जसले के अरे बीपीको, गणेशमानजीको, किशनजीको, महेन्द्र नारायण निधिजीको विरासत र बीपीको सिद्धान्त, त्यस बेलाको यी पाँचैजनाको एउटै सिद्धान्त हो, हो कि होइन?
हो नै
त्यो सिद्धान्तलाई जसले बोक्छ त्यो अगाडि पर्छ। तपाईँलाई मैले अघि ओलीजीको भनेको विद्या के अरे मदन भण्डारीजी हुन्जेलसम्म थर्ड नम्बरमा, थर्ड ग्रेडको नेताको रूपमा उसलाई चिनिन्थ्यो ओलीजीलाई। त्यसको प्रमाण म तपाईँलाई दिन्छु। जब बालुवाटारमा प्रचण्ड र गिरिजाबाबुको सिग्नेचर भयो, शान्ति सम्झौता भयो, हो कि होइन?
हो,
त्यस बेलामा फ्रन्ट बेन्चमा को थियो? गिरिजाबाबु हुनुहुन्थ्यो, हो कि होइन? अनि प्रचण्डजी थिए, हो कि होइन? त्यसपछि गएर माधवजी हुनुहुन्थ्यो, है। अरू कुन कुन पार्टीका अध्यक्ष थिए। तपाईँको तेस्रो रोमा तपाईँ अहिले पनि फोटो कहीँ झिक्नुभयो भने टाउको उछालेर च्याएको चाहिँ तपाईँ ओलीजीलाई देख्नुहुन्छ। मदन भण्डारीजीको एक्सिडेन्ट भइसकेपछि पछि यहाँ काठमाडौँमा उहाँको सिट त खाली भयो, हो कि होइन? त्यहाँ बाई इलेक्सन हुने भयो, को लड्नु भएको थियो? किशनजी, हो कि होइन? अब किशनजीलाई त हराउनु पर्यो, किनभने मदन भण्डारीले हराएपछि त कसले सक्ने भयो? त्यहाँ जसलाई उठाए पनि नसक्ने भयो। अनि किन विद्या भण्डारीलाई उठाएको भनेदेखि उनको विरासत बोकेको हो। त्यतिखेर जितेको, किशनजीलाई नजितेको भए के अरे विद्या भण्डारीको कुनै राजनीति फ्युचर थिएन। ए एउटा गृहिणी हो, केही मतलब भएन भन्ने कुरा हुन्थ्यो। उनले त विरासत बोकेको हो कि होइन? फेरि उनी स्टुडेन्ट लाइफदेखि नै पोलिटिक्समा गएको, फेरि उनलाई शपथ खुवाउने पनि आफ्नै पति रहेछन्, हो कि होइन? मदनजी रहेछन्, हो कि होइन?
उहाँले नै दिएको क्रियाशीलता भन्ने भयो।
त्यो शक्ति र त्यो विरासतलाई कसले समात्यो? के अरे ओलीजीले समात्नुभयो। त्यसलाई वास्ता गरेनन् माधव नेपालले, झलनाथले गरेनन्, वामदेवले गरेनन्, ओलीजीले समातेर ऊ थर्ड ऱ्याङ्कबाट फर्स्ट ऱ्याङ्कमा आए, हो कि होइन? अनि अहिले त्यहाँ पुगे त कसले बनाएको रहेछ? मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवादको सिद्धान्त जसले को प्रतिनिधित्व जसले गरेको थियो उसलाई साथ लिएको हुनाले जितेको। अनि हो त नि, विद्या भनेको
भनेको विद्याका कारणले ओली त्यो यो ठाउँमा आइपुगेका हुन्। ओलीको आफ्नो हैसियत छैन, नत्र भने पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्ने ओलीको व्यक्तिगत हैसियत होइन, विद्याको आशीर्वाद हो यो अहिलेसम्मको।
होइन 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 होइन, सुन्नुहोस् न, हैसियत भन्नुहुन्छ भने माधव त उनीभन्दा सिनियर हुन् नि त, झलनाथ उनीभन्दा सिनियर हुन्, आरके मैनाली उनीभन्दा सिनियर हुन्, सिपी उनीभन्दा सिनियर हुन्, हुनु हो कि होइन?
आरके र सिपीका कहानी भन्न सुरु गरियो भने त लामै हुन्छ कुराकानी।
होइन होइन, त्यतिखेर उनीहरू सँगै थिए नि त 46 सालमा, थिए कि थिएन?
थिए
पछि पो फुटेका, पछि गरौँ त्यो बेग्लै कुरो। 46 सालमा त संयुक्त थियो नि त, त्यसमा त के अरे मनमोहन दाई पनि हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो होइन? उहाँ नै त्यस बेलामा एमालेको के अरे प्राइम मिनिस्टर त उहाँ नै भएको हो कि होइन?
हो नै।
त्यहाँ मदन के अरे मनमोहन दाईलाई उठाएको भए पनि किसनजीलाई हराउन सक्नुहुने थिएन उहाँले। त्यो त विरासत भनेको सिम्पेथी हो नि,
अहिले भइरहेको चाहिँ के हो त त्यसो भए? ओली र विद्याको जुन पानी बाराबारको स्थिति द्वन्द्व जुन छ नि, अहिले भएको चाहिँ के हो यो बताउनुहोस् न त।
लडाइँ जुन
त्यसो भए
हो त्यही चिज म तपाईँलाई के भन्दैछु भने ओलीले शेरको सवा शेर भेटे, आफ्नोभन्दा तगडा चिजको उनले सामना गरेको छ। त्यो के हो भने मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवादको शक्ति, संयुक्त शक्तिसँग उनी भिड्दैछन्। त्यो शक्तिलाई परास्त गर्न सक्ने तागत एमालेमा ओलीसँग पनि छैन। ल, यो
विद्यालाई ओलीले रोकेर रोकिनेवाला छैन।
मदन भण्डारीको विरासत र के अरे जबजलाई रोक्न, सिद्धान्तलाई रोक्न सक्ने तागत कसैको पनि छैन।
बिचरा विद्या भण्डारीलाई पनि त समस्या छ नि। जगले भनिसक्यो राष्ट्रपति दुई दुई पटक बनिसकेको मान्छे, राष्ट्रको अभिभावक बनिसकेको मान्छे, एउटा पार्टीको कार्यकर्ता
कुन चाहिँ जगले भन्यो, कुन चाहिँ जगले? त्यो मकै पोल्नेले भनेको छ, त्यो गिट्टी कुट्नेले भनेको छ, त्यो घरमा गएर भाँडा माझ्नेले भनेको छ, चिया पसलेले भनेको छ।
भने त एमालेका नेताहरूले पनि भने, काङ्ग्रेसकाले पनि भने, माओवादीका त झन् प्रचण्डले त हामीले उपाध्यक्षलाई त यहाँ ल्याएर ठाउँ दिइसक्यौँ, उपराष्ट्रपतिलाई त उपाध्यक्ष बनाइसक्यौँ, तपाईँहरू के हेरेर बस्नु भएको छ भने प्रचण्ड स्वयं
हे तेरेका प्रचण्डको कुरा छोड्नु। तपाईँलाई के भन्नुहुन्छ भने ओलीजीले आफैलाई झोले भन्नुभयो हो कि होइन? उहाँका समर्थकले सबैले फेरि फेसबुकमा म झोले हुँ भनेर आफूलाई झोले भने कि भनेन?
भने।
ओलीजीका झोले बाहेक कसले चाहिँ मदन भण्डारीको विरोध गर्न सक्छ? ती झोलेले पनि सक्दैनन्। जनताको बहुदलीय जनवादको विरोध गर्न सक्छ? ती झोलेले पनि सक्दैनन्। तपाईँ विधानको महाधिवेशन पर्खिनुहोस् न,
मदन भण्डारीको होइन, पूर्व राष्ट्रपति बनिसकेको विद्या भण्डारीको विरोध गरेको।
तपाईँ कस्तो कुरा नबुझेको? जुन मडीवाला साँप हुन्छ नि, त्यो मडी झिक्नु त साँप मरिगयो नि, मडीको साँपको पो महत्त्व हुन्छ त, हुन्छ कि हुँदैन? विद्या भण्डारीमा त्यो चिजको शक्ति छ, उसले रिप्रेजेन्ट गरेको छ। विद्या भण्डारीमा व्यक्तिगत के खुबी छ के खुबी छैन मलाई थाहा छैन। त्यस्तै आज शेखर बाहेक शेरबहादुरलाई कसैले हराउन सक्छ? गगनले सके? सक्छन् अहिले? सक्दैन नि। ऊ त सभापति हुनलाई त शेरबहादुरकै पिछो लघु भएर हिँडेका छन् कि छैनन्? अहिले त्यहाँ यी चारजना मूल नेता बीपी, गणेश मान्जी, किसनजी, महेन्द्र नारायण निधि। मैले किन सुवर्णजीको चाहिँ नाम लिन भने उहाँका छोरा र उहाँका कुनै पनि दत्तपुत्र चाहिँ अहिले यहाँ पार्टीमा छैन, होइन? यहाँ अहिले के अरे बखान बाको कुरा, बखान सिंहजीको सन्तान कोही भएको भए म कुरा गर्ने थिएँ, होइन? त्यो लेगेसी, त्यो विरासत र कङ्ग्रेसको बीपीको नीति त्यो कसैले बोक्न सक्छ भने त्यो शेखर मात्रै देखियो। किनभने उनले यो बिचौलियाको कन्ट्रोलमा भएको नेतृत्वको विरोध उनीहरूले मात्रै गर्न सकेका छ। त्यहाँ प्रकाशमानले गर्न सकेका छैन, त्यहाँ निधिले गर्न सकेका छैन, त्यहाँ शशाङ्कले गर्न सकेका छ। सातजना त बसे नि सिटौलाको अन्डरमा बसेर, सबैले गएर कहाँ गएर चाहिँ खुट्टामा चाहिँ सहयोग समर्थन दिए भन्नुहुन्छ भने भाउजूलाई दिए। शेरबहादुर त एउटा निमित्त पात्र मात्रै हो, दिएको त भाउजूलाई हो नि त। अब भाउजू र विद्याजीमा फरक के छ? विद्याजी राजनीति संस्कार भएर आएको, यिनी कसैले त्यहाँ बिहा गराइदिएको हो। न यिनको राजनीति संस्कार छ, न राजनीतिको यिनको पहुँच छ। अब यिनी भाषण गर्दाखेरि हेलिकप्टर चढेर आउन नसक्नेलाई भोट नहाल्नुहोस् भनेर भन्छन्। अब यस्तो प्राइम मिनिस्टर हामीले खोजेको हो? तपाईँहरूले भोट दिनु भएन भनेदेखि हामी बजेटै पठाउँदैनौँ भनेर भाषण गर्ने उनी होइनन्।
अनि फ्री भिसा दिलाइदिन्छु भन्ने पनि उनी होइनन्, देश बनाइदिन्छु भनेर कहीँ भाषण गरेको सुन्नु भएको छ? अहिले के अरे पासपोर्टको काण्ड अहिले आएको छ, कसको मन्त्रालयमा छ तपाईँ अन्दाज गर्नुहोस् न। अनि अब यो विरासत र नीति चाहिँ खतरामा पर्यो क्या, एमालेमा पनि खतरामा पर्यो, यता पनि खतरामा पर्यो। अब त्यो को पुनर्जागरण, कुनै पार्टी फुट्दैन, कुनै पनि फुट्दैन।
एमाले फुट्ने देख्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् त। काङ्ग्रेस? त्यसो भए शेखर प्रधानमन्त्री कसरी बन्छन् त?
त्यही त मजाको कुरा छ त। के अरे शेरबहादुर कसरी प्राइम मिनिस्टर भयो? शेरबहादुरसँग थियो। खिलराज कसरी प्राइम मिनिस्टर भयो? खिलराजको कसैले कल्पना गरेको थियो? परिस्थिति आउँछ तपाईँको, जब जागरण हुन्छ,
पार्टीभित्रै देउवालाई हराउने हुद्दी शेखरसँग देख्नुहुन्छ कि देख्नुहुन्न ल भन्नुहोस्।
त्यो विरासतसँग छ, मैले भनिदिइहालेँ नि, बीबीको नीतिसँग छ। अहिले त मान्छे त
जहाँ कि तपाईँले नै भन्नुभयो हिजो शेखरसित सँगै चुनाव लडेका महामन्त्री हुन् गगन थापा, उनी देउवाको कित्तामा गयो भनेर तपाईँले भन्नुभयो
शेखर मैले भनेको छैन नि, सुन्नुहोस् न, उनी चाकरी गर्दैछन्। तर के हुन्छ भने जब कित्ता काठ हुन्छ नि त, त्यस बेला त के अरे कालो कालो एकतिर, गोरो गोरो एकतिर त हुनु पर्यो कि परेन?
पर्यो।
किनभने अब त फेरि जनतामा जानुपर्छ होला नि, पर्छ कि पर्दैन? यहाँ राष्ट्रिय सरकारको कल्पना हुन्छ। किनभने हेर्नुहोस्, तपाईँले यो 19 वर्षमा नभएका नभएका सबै किसिमका चाहिँ गठबन्धन बनाएर सिद्ध्याउनु हो। अब योभन्दा अर्को गठबन्धन हुन सक्ने स्थिति छ त? त्यसैले त ढुक्क परेका छन् शेरबहादुर र ओली र कृष्ण सिटौला, त्यही भन्दैछन् नि यो गठबन्धनको विकल्प छैन, छैन। तर राष्ट्रिय सरकार भइसकेपछि गठबन्धनको के चल्छ? जुन दिन राष्ट्रिय सरकारको बहस चल्छ देशमा, त्यस बेलामा तपाईँको संसदीय दलको नेतृत्वबाट शेरबहादुरजी हट्छन् अनि विद्याजी स्थापित हुन्छन्। शेरबहादुर हटेर शेखर आउनु भनेको बीपी, गणेशमान, किसनजी, महेन्द्रनारायण निधिको विरासत र कङ्ग्रेसको ओरिजिनल नीति मेलमिलाप
भनेपछि यसो भन्न सकिन्छ, एमालेमा जबज जाग्नेवाला छ, काङ्ग्रेसमा विवाद जाग्नेवाला छ,
हो, बस त्यही हो डेमोक्रेसी।
अरू उनीहरूको पछि पछि कुन तरिकाले हिँड्छन् भन्ने भर पर्ने हो।
अब जसलाई बाँच्नु छ होइन, अब एउटा जहाज डुब्यो हो कि होइन, अब तपाईँलाई उद्धार गर्न चाहिँ नाउ आयो, त्यो नाउमा त सबै चढ्छन् होला नि, म त्यो नाउ चढ्दिनँ डुब्छु भनेर कोही बस्छ होला त? जुन बेलामा यो यसले मूर्त रूप लिन्छ त्यस बेलामा कुन चाहिँ बेकुफ चाहिँ जबज छोडेर चाहिँ आफ्नो राजनीतिक क्यारियर सिद्ध्याउन खोज्छ? कसैले पनि गर्न सक्दैन। त्यस्तै कङ्ग्रेसमा त्यस्तो बेलामा भयो भने तपाईँ हेर्दै जानुहोस्, आर्जुले नै शेखरलाई भोट हाल्छिन् त्यो अवस्था आउँदाखेरि। किनभने नहाले त भोलिपल्ट जेल जानुपर्छ होइन? त्यसको प्रमाण म बताइदिउँ।
भन्नुहोस् न।
बेचन झा नेपाल आएपछि के भयो त? राजनीतिमा उथल पुथल भयो कि भएन?
आर्जुलाई जेल जाने डर छ, जुन बेचन झा एउटा प्रक्रिया हो।
हो कि? अब शेरबहादुर प्राइम मिनिस्टर नहुने भएपछि त उसलाई बचाउने मान्छे चाहियो कि चाहिएन? त कङ्ग्रेसभन्दा कसले चाहिँ बचाउँछ? विद्या भण्डारीले बचाउँछिन्, उनी पावरमा आयो भने प्रचण्डले बचाउँछन्। को चाहिँ आर्जुसँग जान्छ ल चाहिँ भनिदिउँ त त्यहाँ। अनि त्यस बेलामा आफू बच्नको लागि पनि जसरी चाहिँ रातको 12 बजे ऊ गरिन्, एउटा व्यापारीको घरमा बसेर रातको 12 बजे गर्नु पर्यो। अगर सही नियत थियो भने किन दिउँसो गरेन, किन तपाईँहरूकै अगाडि प्रेस बनाएर गर्न सकेन? यो त राष्ट्रिय महत्त्वको कुरा हो नि। नेतृत्व चेन्ज गर्नु, गठबन्धन चेन्ज गर्नु, नीति चेन्ज गर्नु, 7वटा बुँदा त पछि थपेको हो नि, नभए त खालि के अरे प्रचण्डलाई ढालेर ओली प्राइम मिनिस्टर हुने, त्यसपछि शेरबहादुर, यो दुईवटा चिजभन्दा चौथो चिजमा त सहमति थिएन। पछि तपाईँहरूले चाहिँ बबाल मचाउनुहुन्छ भनेर के अरे संविधान संशोधनको कुरा आयो, अनि सुशासनको कुरा आयो। ती मिठा मिठा कर्णप्रिय शब्द नराखे त तपाईँहरूको पनि टिआरपी चल्दैन, जनताले पनि पत्याउँदैन। अनि झुक्याउने कुरा त यही त हो नि, हो कि होइन? तपाईँलाई अहिले यहाँ
ठिक छ, राजनीति शुद्धिकरण गऱ्यौँ हामीले। अब यो शुद्धिकरणमा यहाँनिर एउटा अपवाद के छ भने हामी अन्त्यमा पनि छौँ। राप्रपा सम्झ्यौँ, राप्रपाका नेताहरूको चरित्र नसम्झ्यौँ, उनीहरूको एजेन्डालाई नसम्झ्यौँ, तर त्यो राप्रपासँग जोडिएको एउटा संस्था छ, राज संस्था, जुन हाम्रो विगत हो। अब त्यही राज संस्था हिन्दू राष्ट्र फिर्ता ल्याउन भनेर हिँडेका दुर्गा प्रसाईको अवस्था देख्नु भएको छ। नाति नातिना देख्नसम्म पाएको छैन भनेर उनका कुराहरू आइरहेछन्, सन्देशहरू आइरहेछन्। रविको पनि त्यही हो, दुवैजनाको त्यही हो। अब राजनीति त शुद्ध्याइयो, अब व्यवस्था पनि प्रश्न उठाउनु भएको थियो, राज संस्था ल्याएर त पक्कै व्यवस्था सुध्रिने होइन होला
व्यवस्थामा आमूल परिवर्तन हुन्छ। पहिलो कुरा, यो बिना संविधान चलेको व्यवस्था हो। 12 बुँदे भनेको यो सहमतिको दस्तावेज
भनेको राज संस्था सहितको नयाँ व्यवस्था सिर्जना गर्नु पर्यो।
होइन, म तपाईँलाई बताउँदैछु नि त। हामी राष्ट्रिय समस्यामा चुर्लुम्म डुबेका छौँ। राष्ट्रिय समस्यालाई हल गर्नको लागि तपाईँलाई राष्ट्रिय एकता चाहिन्छ। त्यो राष्ट्रिय एकता कायम गर्नको लागि तपाईँलाई राष्ट्रिय सरकार चाहिन्छ, सबैले मान्ने हाउसभित्रबाट। त्यसले तपाईँको 2/3 होइन, सर्वसम्मतले संविधान बनाउँछ। त्यो संविधानमा राष्ट्रिय एकता कायम गर्नको लागि, किनभने टुक्रा टुक्रा भएको छ समाज, धर्ममा बाँटिएको छ, जातिमा बाँटिएको छ, त्यति मात्रै होइन भूगोलमा बाँटिएको छ। भूगोल भनेको मतलब पहाडे र मधेसीमा बाँडिएको छ, छ कि छैन? भूगोल भनेको त्यो हो अघि। त्यसमा बाँडेको चिजलाई जसरी राजा पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण भनेर 2300 2400 2200 2400 राजालाई एक ठाउँमा ल्याएर आएर बाँधेर अनि नेपाल बनाएको हो नि, एकीकरण गरेर, हो कि होइन? त्यसमा प्रहार भएको छ यो 19 वर्षमा है। त्यसमा राजाको कति दोष छ उनै जानु। तर त्यस बेलामा हाम्रो संस्कृति, सभ्यता र आस्था देशको यो तिनवटा धरोहर हो। यो तिनवटा शक्तिले मात्रै देश बाँधिएको हुन्छ, एक ढिक्का भएको हुन्छ। त्यो कायम भएको हुनाले हुन्जेलसम्म राजा भए, जुन दिन त्यसमा प्रहार भयो त्यो दिन राजा गए, हो कि होइन?
क्लियर कट छ।
क्लियर कट कुरा छ। त्यसलाई आधार मान्ने हो भने राजा ज्ञानेन्द्रको मुखबाट त्यो आउनुभयो, मैले कतिपल्ट भनिसकेँ यो कुरा अघि।
मैसँग भन्नुभयो दुई चार पटक त।
त्यही त। अब तपाईँलाई फेरि भनौँ, अब के अरे राप्रपाको आधार राजा हो राज संस्था हो कि राज संस्थाको आधार चाहिँ राप्रपा हो, त्यो चाहिँ मलाई क्लियर गर्नुहोस्। मलाई सोध्नुहुन्छ भने राप्रपा त एउटा सिङ्को मात्रै हो यो देशमा। देशको 3 करोडमा उसले पाएको छ 5 लाख, अरू 2 करोड 95 लाखसँग त उसको सम्पर्क छैन नि त। त्यो सम्पर्क कोसँग छ भने राज संस्थासँग। जसै अघि हामीले कङ्ग्रेसमा विरासत र नीति ठुलो हो कि शेरबहादुर ठुलो हो भनेर हामीले व्याख्या गऱ्यौँ, एमालेमा जबज ठुलो कि र विरासत ठुलो हो कि ओली ठुलो हो भनेर हामीले के अरे कम्पेरिजन गऱ्यौँ। त्यसरी नै देशको एकताको लागि राज संस्था आवश्यक हो कि राजा ज्ञानेन्द्र आवश्यकता हो, त्यो पनि त्यो राष्ट्रिय सरकारले गर्छ, राष्ट्रिय सरकारले गर्छ। अगर ज्ञानेन्द्र चाहिँ राज संस्थाको सही प्रतिनिधि भएर बसेर, जसरी राणाको तपाईँहरूकै इन्टरभ्यूमा राणाले 103 वर्ष त हटाउन सकेन नि, किन उसलाई थाहा थियो यो टुक्रा भएको देश फेरि म जोड्न सक्दिनँ भनेर। त्यस्तै यो राष्ट्रिय सरकारले हाम्रो सभ्यता, आस्था र संस्कृति यो तिनवटा चिजलाई बलियो नपारिकन देश बलियो हुँदैन भनेर त्यो दिमागमा अवश्य पस्छ होला। किनभने अब त सोच्ने मान्छे आउँछन् होला राष्ट्रिय सरकारमा। त्यो भएपछि राज संस्था आउँछ। अब राज संस्था आउँछ कि आउँदाखेरि हजुरबाउ आउँछ कि नाति आउँछ कि को आउँछ त्यो बेग्लै कुरा हो, संस्थासँगको मतलब हो। त्यस कारणले राप्रपा साप्रपा भनेको यी केही पनि होइनन्। हेर्नुहोस्, पार्टी नै केही होइन। जब पार्टीमा तपाईँको सिद्धान्त छैन, त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे त्यसका चाहिँ निर्माणकर्ताहरूको विरासत छैन भने त्यो पार्टी नै होइन नि। तपाईँ भन्नुहोस्, मेरो हजुरबा हजुरआमाले दिएको संस्कार मेरो परिवारमा छैन भनेदेखि मेरो परिवारले मलाई टेर्दैन, मेरो छोरोले मलाई टेर्दैन। मैले संस्कार कायम गरिनँ भने म पनि संस्कारविहीन भएँ भनेको नीति भनेको त्यही हो नि त फ्यामिलीमा। पार्टी पनि त्यही चिज हो। यो चिज नभएको हुनाले यो पार्टी नभएर एउटा चाहिँ ठगहरूको चाहिँ गुट भएको छ, त्यो कुरा क्लियर छ नि त। यहाँ ठगहरूले आएर सक्कली मान्छेलाई बाहिर निकालिदिए। यो त भाडामा तपाईँले घर एउटा फ्ल्याट घर भाडामा दिनुहुन्छ, तपाईँले चाहिँ रुङ्दै गर्नु है, म चारधाम पुगेर आउँदाखेरि उसले तल फोडेर कब्जा गर्छ, ल तपाईँ अर्कै ठाउँमा भाडामा बस्नुहोस्, म त छोड्दिनँ भनिदियो भने तपाईँ जिल्लाराम हुनुभयो कि भएन? आज विरासत र नीति त्यही घर मालिकको घरबाट बाहिर परेको जस्तो भएको छ। यसको चाहिँ तपाईँहरूले यसको फाउन्डेसन हालिदिएको छ, यो राष्ट्रियता जागेको छ। अहिले हरेक देशमा, हाम्रो भारतमा छिमेकी देश, चाइना छिमेकी देश, हामी त चारैतिरबाट यी दुईटा महादेशबाट चाहिँ हामी घेरिएका छौँ कि छैनौँ है। त्यहाँ राष्ट्रियता जागेपछि नेपालमा राष्ट्रियता जागेन भने आधी चाइनाले लान्छ, आधी भारतले लान्छ, अनि हामी भारतमा पर्नेले भारतलाई राष्ट्रियता मान्नु पर्यो, चाइनामा पर्नेले चाइनिज राष्ट्र पर्नु पर्यो। अब यो नेपाल अनि नेपाल बचाउने कि नबचाउने तपाईँहरूको हातमा छ भाइ।
दुईतिर जान नमान्नेले हेरेको हेरे। ठिक छ, आम नेपाली नागरिकहरूले पनि सुनेर प्रतिक्रिया दिनुहोला, उहाँहरूले पनि सोच्नुहोला सायद तपाईँका कुराहरूमा। अहिलेलाई यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उसले चाहिँ ह्याकुलाले मिच्ने भन्छ नि हामी नेपालीमा, ह्याकुलाले मिचेर उसले चाहिँ हाम्रो जमिन उसको नक्सामा राखेको। अब हुँदा हुँदा उसले के भन्छ भने त्यो जमिन त इन्डियाको इन्टिग्रल पार्ट अफ इन्डिया भन्छ, यो सोभरेन टेरिटोरी अफ इन्डिया, यसबारेमा नेपालसँग कुरै हुँदैन भन्छ। नेपाल चाहिँ एक इन्च जमिन हामी दिँदैनौँ कसैलाई पनि, इन्डियालाई पनि दिँदैनौँ भनेर हामीलाई भाषण सुनाउँछ। त्यही तपाईँले केपी शर्मा ओलीलाई होमवर्कको जुन कुरा हो, उहाँले चाहिँ या त यो कालापानीमा बसेको सेना हटाउने प्रस्ताव लिएर जानु पर्यो। हिजो उत्तरी नाकामा बसेका इन्डियाली सैनिकहरूलाई पनि त हटाएको हो नेपालले, त्यो आँट उहाँले पनि गर्नु पर्यो, त्यो त उहाँले गर्न सक्नुहुन्न, होइन?
बा गर्नुहुन्छ कि राष्ट्रवादी छवि छ उहाँ,
होइन होइन, मैले यो चाहिँ किन भनेको भने उहाँलाई उकासेको हो क्या, ए मलाई त गर्दैन पो भन्दा रहेछ नि, म गर्छु भन्ने पनि त आउँछ कहिलेकाहीँ, होइन?
आउन सक्छ।
तर के भने सामान्यतया हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डको एउटा कुरा सुनौँ हामी, उहाँलाई पनि सीमाविदहरूले सुझाव दिएका थिए तपाईँले चाहिँ कालापानीबाट सेना हटाउनु पर्यो, त्यो कालापानी चाहिँ नेपालको हो भन्ने कुरालाई चाहिँ तपाईँले त्यहाँ जोरदार रूपमा राखेर आउनु पर्यो भन्दाखेरि उहाँले राख्नु भएन। पछि उहाँलाई सोधियो, उहाँले के भन्नुभयो भने त्यो कुरा उठाएको भए मेरो भ्रमणको वातावरणै बिग्रिन्थ्यो भन्नुभयो। अनि इन्डियाको प्रधानमन्त्री चिन जाँदाखेरि चाहिँ अरुणाचल प्रदेश वा चाहिँ तिब्बत वा चाहिँ यता चाहिँ भुटानसँग विवादमा रहेको डोकलाम, यी विषयमा उनीहरू कुरा गर्ने। पाकिस्तानको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्री भेट भयो भने कश्मीर मुद्दामा उठाएरै छाड्ने इस्यु, होइन? अनि एकपटक चाहिँ रुसको प्रधानमन्त्री चाहिँ जापान आउने भए, अनि जापानले चाहिँ होकाइडो द्वीप समूह चाहिँ दोस्रो विश्वयुद्धमा के अरे उसले रुसले कब्जा गरेको त्यो विषयमा कुरा उठाउने भनेपछि रुसको प्रधानमन्त्रीले भ्रमणै रद्द गरिदियो, होइन? त्यति छ सिमानाको सेन्सिबिलिटी। अनि हामी चाहिँ हाम्रो जमिनको कुरा उठायो भने मलाई त उसले रिसाउँछ, मलाई चिया दिँदैन, मलाई ब्रेकफास्ट दिँदैन, यस्तो तुच्छ के अरे मानसिकता राखेर एउटा देशको प्रधानमन्त्री बस्छ भने त्योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यही कारणले उहाँसँग चाहिँ जलस्रोतसँग सम्बन्धित कुरा उहाँले संशोधन गर्नु पऱ्यो। म एउटा प्रस्ताव उहाँलाई यहीँबाट राख्छु। गण्डकी सम्झौतामा के छ भने अहिले बगिरहेको गण्डक नहरमा जति पानी छ त्यो पानीको मात्रा एक क्युसेक पनि घट्ने गरी नेपालले उत्तरतिर कुनै पनि संरचना बनाउन पाउँदैन भनेको छ। हाम्रो पानी उसको रजगज, यो सन्धि यसलाई सुधार गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। हाम्रो डाउन स्ट्रिम बेनिफिट भन्ने हुन्छ, हामी चाहिँ बाढी पहिरो भोग्ने अनि उसले चाहिँ सिँचाइ गर्ने, अनि त्यसबाट हुने फाइदा हामीलाई के आंशिक रूपमा दिनु परेन, त्यो दाबी गर्नु परेन, उहाँले त्यो पनि दाबी गर्नु पऱ्यो।
थुप्रै कुराहरू छन्। म एक हप्ताभित्रमा उहाँ जानुभन्दा एक हप्ता 10 दिन अगाडि नै उहाँलाई चाहिँ होमवर्क शब्द प्रयोग नगरौँ, उहाँलाई अपमान हुन्छ। हाम्रो माग नेपाली जनताले राष्ट्रियताका सन्दर्भमा तपाईँबाट ठुलो अपेक्षा गरेका छन्, यी कामहरू तपाईँले पुरा गर्नुपर्छ भनेर एउटा चाहिँ अदनाको अभिव्यक्ति भनौँ न, एउटा निरीह व्यक्तिले शक्तिशाली व्यक्तिलाई चाहिँ अर्जी चढाउने हिसाबले चाहिँ जाने विचार गरेको छु मैले।
ठिक छ फरेन सर, कतिको आशावादी हुनुहुन्छ ओलीको यो भारत भ्रमण नेपालका लागि फलदायी होला भन्नेमा तपाईँ कतिको आशा?
होइन, आशावादी चाहिँ उहाँबाटै मात्रै हुन सकिन्छ कि अरू अरू पूर्व प्रधानमन्त्रीहरू रिसाउनुहुन्छ भने त्यो उहाँहरूको समस्या हो, तर नेपालमा राष्ट्रवादी गतिविधिका निमित्त केही भूमिका खेल्न सक्छ भने त्यो व्यक्ति केपी शर्मा ओली नै हो।
अरूबाट हुन
उदाहरणको लागि राजा महेन्द्रले नगरेको, गर्न नसकेको, बीपी कोइरालाले गर्न नसकेको, अब चाहिँ प्रचण्डले गर्न नसकेको, झलनाथ खनालले गर्न नसकेको, माधव नेपालले गर्न नसकेको, जति पनि पूर्व प्रधानमन्त्रीहरू छन् कसैले गर्न नसकेको काम त कमसेकम चीनसँग पारवन सन्धि गरेर पारवन नाका समेत उहाँले चाहिँ निश्चित गर्नुभएको छ। त्यहाँबाट हामी चाहिँ अब उत्तरतिर नाका खोलिएको छ र हामी व्यापार व्यवसाय गर्न सक्छौँ।
यस्तो दूरगामी महत्त्वको राष्ट्रवादी काम गर्नुभएको छ भने यति धेरै नमिठो आलोचना चाहिँ किन हो त केपी ओलीको?
होइन, उहाँले चाहिँ विज्ञापन मात्रै गर्नु हो कि उहाँले आफ्ना व्यापारीलाई अथवा नेपाल उद्योग वाणिज्य महासङ्घलाई बोलाएर तपाईँहरूले व्यापार गर्दा अब इन्डियातिर 50%, चीनतिर 50% गरेर ती नाकाहरूको प्रयोग गर्नु पर्यो। म तपाईँलाई यसमा फेरि प्लस पोइन्ट के थप्छु भनेदेखि एउटा समाचार गोरखापत्रको पहिलो पेजमा छ, त्यो के छ भने एउटा व्यापारीले भियतनामबाट अथवा कुनै मुलुकबाट बेसार ल्यायो होइन, त्यो बेसार चाहिँ त्यहाँबाट चिनिया नाका प्रयोग गरेर त्यो बेसार नेपालमा आउँदा जम्मा 9 दिन लाग्यो। तर कलकत्ताबाट त्यो सामान आउनु पऱ्यो भने 45 दिन लाग्छ भनेर चाहिँ गोरखापत्रको पहिलो पृष्ठमा समाचार छ। अनि 45 दिनसम्मको पारवहन गर्दाखेरिको यातायात खर्च कति हुन्छ, 9 दिनको कति हुन्छ, 9 पञ्चे 45, 5 गुणा कम मूल्यमा चाहिँ चिनको नाकाबाट सामान नेपालमा आउने भयो। अनि त्यो प्रयास प्रधानमन्त्रीले गर्नुपर्छ कि पर्दैन? रेल ल्याउने भनेको छ, अनि त्यसका निमित्त युद्धस्तरमा प्रयास भएको छैन। अस्ति भर्खरै रसुवा नाका बन्द भयो, कोरला नाका युद्धस्तरमा खोलेर चाहिँ त्यो नाका बन्द हुँदा हामी चुपचाप बस्नुपर्ने, हाम्रा किसान के अरे व्यापारीले ल्याएको चाहिँ स्याउ बगेर जानुपर्ने अनि उतै कुहुनुपर्ने। जो देशको प्रधानमन्त्रीले देशका नागरिकप्रति, देशका चाहिँ व्यापारीप्रति गर्ने व्यवहार राम्रो भएन। अरू नाका खोल्नु पर्थ्यो, सङ्खुवासभामा छ केमाथाङ्गा, त्यो नाकालाई युद्धस्तरमा खोलेर त्यहाँबाट व्यापार गर्ने कुरा गर्नु पर्थ्यो।
ओलाङचुङ गोला छ, किमाथाङ्का छ, धेरै नाकाहरू छन् नि।
ओलाङचुङ गोला छ, बारबाग छ यता गोर्खामा होइन, अनि उहाँले चाहिँ यता के अरे दोलखामा ती नाकाहरू चाहिँ उता हेर्नुहोस्, यो कोरला नाकामा चिनपट्टि चाहिँ सबै संरचना निर्माण गरिसक्यो, नेपालमा छैन। अनि इन्डिया र अमेरिकाको डरले चिनसँग सम्बन्ध राखेर हुन्छ? अनि उसले चाहिँ गर न गर भन्दाखेरि अनि कतातिर हेर्ने भन्दा यता इन्डियातिर हेर्ने, यता अमेरिकातिर हेर्ने। म सिधै चिनसँग हेरेर चाहिँ म काम गर्छु, मेरो देशका जनताका निमित्त म सुविधा बढाउँछु, म कमसेकम इन्डिया निर्भर होइन, अब चाहिँ बहुपक्षीय मुलुकहरू बहुदेशीय चाहिँ व्यापार सम्झौता गरेर हामी अगाडि बढ्ने हो। अहिले त हामी के छौँ, इन्डिया निर्भर छौँ। कतिपयले मलाई भन्छन् क्या तैँले ग्रेटर नेपालको कुरा गरेर के गर्नु, भोलि इन्डियाले फेरि नाकाबन्दी गरिदिन्छ, के गर्छ तेरो चिनले भन्छन् कि। चिन त मेरो मात्रै होइन, सबै नेपालीको हो। ग्रेटर नेपाल पनि मेरो मात्रै होइन, सबै नेपालीको हो। तर तुच्छता के छ भने के अरे चाहिँ इन्डियाले नाकाबन्दी गरिदिन्छ कुनै दिन, अनि खालास, यो शैली छ। त्यस कारणले तपाईँले भन्नुभयो नि आशा छ भनेर, मलाई आशा छ, उहाँले चाहिँ गर्न सक्नुहुन्छ। तर के भने अब इन्डियाबाटै भोलि चुनावमा साथ सहयोग लिनुपर्छ। मैले फेरि पनि संसदमा चुनाव जितेर म अर्को पटक पनि मेजोरिटी प्राप्त गरेर चाहिँ प्रधानमन्त्री बन्नु छ, कारण मैले चाहिँ यी कुराहरू उठाउनु हुँदैन भन्नुभयो भने उहाँ पनि अब त्यही डुङ्गा अभिभावककै कुरा भयो होइन।
त्यो लोभी पापी कुरा भइगयो।
उहाँ चाहिँ अब हामीले सोचे जस्तो महान राष्ट्रवादी, उहाँलाई एउटा ठुलो अवसर छ। हेर्नुहोस्, म त के भन्छु भने उहाँले चाहिँ ज्योतिजी म तपाईँलाई गम्भीर कुरा भन्दैछु कि दार्जिलिङ र सिक्किमबाट तपाईँले अहिले बेला बेलामा हेर्नुहुन्छ होला होइन, उहाँबाट पनि यदि हामीलाई यसरी हेपिन्छ भने हामी जमिनसहित आएको, हामी जहाँ जुन ठाउँको जमिनबाट हामी आएका हामी त्यहीँ फर्किन्छौँ भनेर उनीहरूले भने।
मैले हिजो मात्रै पनि हेरेको थिएँ एउटा इन्डियाले
त्यति भने नेपालले, त्यति भने नेपालको नेताले
स्वतन्त्र सिक्किमको नारा जुलुस भइरहेछ।
आइरहेछ होइन। अनि तपाईँको सुप्रिम कोर्ट अफ इन्डियाले सिक्किमका जनता चाहिँ विदेशी हुन् भनेर फैसला गर्यो, पछि सच्यायो होइन। तर सच्याउँदाखेरि पनि सबै ठाउँमा चाहिँ त्यो त पुरै त्यो फैसला हेरेको छैन। कति ठाउँमा चाहिँ अहिले पनि नेपालीहरू चाहिँ फरेनर हुन् भनेर चाहिँ लेखेको कुरा कम्प्लिटली सच्याएको छैन, त्यो कुनै पनि बेला त्यो उठ्न सक्छ। उनीहरू त जमिनसहित बसेका हुन्, यो इन्डिया भन्ने मुलुकै थिएन। 1816को कुरालाई चाहिँ जोडेर अनि तिमीहरू चाहिँ नेपाली इन्डियाबाट के नेपालबाट गएर बसेकाहरू भन्ने लाजमर्दो जुन अभिव्यक्ति, लाजमर्दो भन्न सँगसँगै रिस उठ्दो अभिव्यक्ति उनीहरूले जुन दिन्छन्। अब केपी शर्मा ओलीले एउटा ऐतिहासिक पुरुष, ठुलो नेता भन्ने अवसर के भने, ल मोदीजी तपाईँ र मैले मिलेर यो सुगौली सन्धिलाई चाहिँ निर्कोलमा पुर्याउनु पर्यो। तपाईँहरूले इन्डियन इन्डिपेन्डेन्स एक्ट मार्फत स्वतन्त्रता पाउनुभयो, त्यसले हामीलाई पनि स्वतन्त्र गरेको थियो त्यो जमिनलाई। राणाहरूले गल्ती गरे लिएनन्, त्यो आफ्नो ठाउँमा छ, तर जमिनको मुद्दा 100 होइन 1000 वर्षसम्म पनि उठाउन सकिन्छ र यो त 200 वर्ष पनि पुगेको छैन। तपाईँहरूसँग चाहिँ 1947मा गरेको सन्धि त भर्खर 77-78 वर्ष मात्रै पुगेको छ। किनभने यसलाई निप्टारा गरौँ, निष्कर्षमा पुर्याउँ। तपाईँहरू चाहिँ यो सुगौली सन्धिबाट के चाहनुहुन्छ त्यसमा भएको जमिनको विषयमा हामी छलफल गरौँ, निर्णयमा पुगौँ। त्यो त विश्वव्यापी समाचार बन्छ। अनि विश्वले के ठान्छ, ओहो इन्डियाले त नेपालको त्यत्रो जमिन बेचेको रहेछ, उसलाई दबाब पर्छ, हामी कुरै गर्दैनौँ। अनि त्यत्रो रणनीतिक महत्त्वको जमिन, जस्तो हामीले मागिरहेको जमिन सबभन्दा महत्त्वपूर्ण जमिन चाहिँ चिकन नेक हो, सिलगढी। त्यो सिलगढी हाम्रो हो, त्यो बङ्गलादेश र नेपालको बिचमा छ सिलगढी कोरिडोर, त्यसलाई चिकन नेक भनिन्छ, कुखुराको घाँटी। त्यो 14 किलोमिटरदेखि 27 किलोमिटरसम्म फैलिएको छ बङ्गलादेशसँगको दूरी नाप्दाखेरि, सबभन्दा कम ठाउँमा 14 किलोमिटर पनि छ भने त्यो त हाम्रो हो। अनि यहाँ कहिलेकाहीँ के गर्छन् भने काला पानी दिने, चिकन नेक लिने हुन्छ, अनि इन्डियाले दिन्छ चिकन नेक। उसको सेभेन सिस्टर्स, उहाँ चाहिँ सिक्किमदेखि बाहेकका 7 राज्यमा जाने बाटो त्यही हो, सिक्किममा जाने पनि त्यही हो। ल सिक्किममा जाने त दार्जिलिङ भएर जाला। हाम्रो चाहिँ यो अवस्था छ। त्यस कारणले यसलाई निर्णय गर्नु पर्यो। अब चीनले लगानी गरेको कुनै पनि विद्युत परियोजना चाहिँ बाट उत्पादन बिजुली इन्डियाले नकिन्ने, अनि अब चीनले उत्पादन गर्न लागेको अथवा उसले बनाउन लागेको फ्याक्ट्री छ भने त्यसमा उसले एक्सप्लोजर भनौँ न विस्फोटक पदार्थ नदिने, त्यहाँ चीनले बनाउँदैछ त्यस कारण किन दिन्छु भन्ने। अनि यो चाहिँ केपी शर्मा ओलीले भनेको नि सार्वभौम सत्ता समान छ भन्ने कुरा उहाँले चाहिँ केपी शर्मा के अरे नरेन्द्र मोदीसँग आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ क्या। सार्वभौम सत्ता समान छ, त्यस कारणले म चीनबाट पनि सहयोग लिएर म मेरो बिजुली उत्पादन गर्छु, त्यसमा चाहिँ बाधा गर्न पाइँदैन भनेर बोल्न सक्नु पर्यो। अनि कोशीको नहरमा, गण्डकको नहरमा ज्योतिजी मैले आफ्नो आँखाले देखेको, हाम्रो नहरमा कमिला बग्छ, के अरे कुद्छ, पानी बग्दैन त्यहाँ। अनि हामी ठुलो ठुलो हेर्छौँ अनि भन्छौँ के भने नेपाल इन्डिया, उनीहरू चाहिँ नेपाल भारत मित्रता महान छ, सुमधुर छ, रोटीबेटीको सम्बन्ध छ। के रोटीबेटीको सम्बन्ध चाहिँ मुस्ताङ र तिब्बतमा छैन? दोलखा र तिब्बतमा छैन? गोर्खा र तिब्बतमा छैन? पहिले काठमाडौँका नेवारहरूले तिब्बतकी केटी बिहे गर्थे, छोरो भए नेपाली नागरिक हुन्थ्यो, छोरी भए तिब्बती नागरिक हुन्थ्यो। आज पनि त्यहाँ त्यतापट्टि बिहाबारी छ। त्यहाँ चाहिँ रोटीबेटी नहुने, अनि इन्डियनसँग बिहा गर्दा चाहिँ रोटीबेटी हुने, अनि रोटीबेटी भएको हिसाबले चाहिँ जमिन दिनुपर्ने। अनि यो कुरा त उठाउनु पर्ने प्रधानमन्त्रीले। उहाँ किन जाने? म प्रश्न गर्छु केपी शर्मा ओलीलाई, तपाईँको यो लोकप्रिय च्यानल मार्फत, उहाँ किन जाने? उहाँ जानु भएन। एकछिनलाई मानिलिउँ मलाई के अरे मेरो देशमै काम पऱ्यो, म अहिले आउन असमर्थ छु भन्नुभयो भने कि कुन कुन आकाश टुट्छ होइन? किनभने अहिलेसम्म इन्डियाले त उहाँलाई दुत्कार्यो। अहिले त के भने केपी ओलीको स्वार्थ पूर्ति गर्नको होइन कि नरेन्द्र मोदीको स्वार्थ पूर्ति गर्ने निमित्त केपी शर्मा ओलीलाई बोलाएको। किनभने अघि म तपाईँलाई भन्दै थिएँ, पाकिस्तानसँग अस्ति झन्डै युद्ध भयो। त्यो युद्धमा दुर्भाग्यवश भन्छु म, दुर्भाग्यवश जसरी चिनिया फाइटरको प्रयोगबाट पाकिस्तानले इन्डियालाई मात दियो, ठिक त्यस्तै इन्डियाले चाहिँ पाकिस्तानलाई मात दिएको भए इन्डियाको त लक्ष्य के थियो, घोषणा के गरेको थियो, पाकिस्तानलाई त हामी नक्साबाटै नामेट गरिदिन्छौँ भनेको थियो, होइन? र त्यसो गरेको भए आज हाम्रो हालत के हुन्थ्यो नेपालमा? इन्डियाले हामीलाई कसरी हेर्थ्यो? अहिले बङ्गलादेशमा इन्डियालाई चाहिँ नाम सुन्न जाँदैन अहिलेको नयाँ सरकारले, त्यहाँका जनता। भुटानसँग एउटा सम्बन्ध हो, श्रीलङ्काले हेर्न चाहँदैन। इन्डिया आउट भनेर चाहिँ उहाँ यो मालदिप्सको राष्ट्रपतिले भनेर चुनाव जितेर, चुनाव जितेपछि पनि त्यहाँको सेना हटाएको। एउटा मुलुक बाँकी छ नेपाल, त्योसँग पनि सम्बन्ध बिगारेर बस्ने हो भने त्यहाँ चाहिँ राष्ट्रिय काङ्ग्रेसले भनिरहेको छ, सम्बन्ध बिगारेको तैँले हो, छिमेकीसँग सम्बन्ध बिगारेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेपछि एउटा छिमेकीलाई चाहिँ चित्त बुझाउँ। अनि चित्त बुझाउने भनेको चाहिँ केपी शर्मा ओलीलाई बोलाएर डोसा खुवाएर अनि चिया खुवाएर अनि पठाइदिने, त्यतिको निम्ति जाने हो भने त्यो भ्रमणको के अर्थ?
यो भ्रमणबारे, भ्रमणको अर्थ, महत्त्व, द्विपक्षीय हित, उहाँले उठाउने कुराबारे ओलीजीले प्रश्न पार्नुहोला, त्यसको अपेक्षा गरौँ। उहाँलाई आफ्ना देश र जनताको पक्षमा, राष्ट्रको पक्षमा आफ्ना कुराहरू, देश र जनताका कुराहरू तपाईँले सशक्त ढङ्गले उठाउनुपर्छ भन्ने जो खबरदारी कँडेल सरले विगतदेखि गर्नुभएको छ, यो पुनः यो खबरदारी गर्दै यहाँको राजनीति अब कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
हजुर, होइन, यहाँको राजनीति त गणितीय संरचनाको हिसाब हामीले पनि गर्नुपर्छ। अनि अब अस्ति भर्खरै एउटा पार्टीले सरकार छोड्यो, अनि अरूले पनि छोड्ने हल्ला आउँदैछ। त्यो भनेको चाहिँ नयाँ सरकारको अभ्यास हो कि त्यो गन्ध थाहा पाएर त्यसो गरिएको हो कि भन्ने छ। तर चाहिँ नयाँ सरकार बन्नुको निमित्त नेपाली काङ्ग्रेस र नेकपा एमाले दुइटै फुट्नुपर्छ। त्यो दुर्घटनामा लैजानका निमित्त ती पक्षहरू जिम्मेवार हुन्छन् र तिनीहरू तयार छन्। त्यसका निमित्त शेखर कोइराला चाहिँ नेपाली काङ्ग्रेसलाई फुटाएर प्रधानमन्त्री बन्ने, नेपाली काङ्ग्रेसको अहिले बाहिर गणितीय हिसाबमा हेर्दाखेरि चाहिँ विद्याको पक्षमा चाहिँ नेकपा एमालेका सांसदहरू बढी देखिएको एउटा मैले हेरेको थिएँ, होइन? नेचुरल्ली यतापट्टि पनि फेरि शेरबहादुर देउवासँगै सांसदहरू बढी छन्। अनि भोलि बहुमत सांसदले प्रधानमन्त्री लिन्छ कि शेखर कोइरालालाई प्रधानमन्त्री दिन्छ, त्यो पनि छ। त्यस कारणले म चाहिँ अब यो मचियो मचियो थचियो हुन्छ जस्तो लाग्छ के, यो सरकार यही नै रहन्छ। अनि तर के भने हिस्सा बुढी हरियाणा भने जस्तै अप्रत्याशित रूपमा, किनभने इन्डियाले लाई यो सरकार मन परेको छैन भन्ने कुरा त एउटा घटना म तपाईँलाई सुनाउँछु। नेपालका लागि इन्डियाको राजदूतले यो सरकार बनेपछि उसले चाहिँ भेट गर्यो। कसलाई भेट्यो पहिले भन्दा प्रकाश शरण महतलाई भेट्यो क्यारे, अनि परराष्ट्र मन्त्रीलाई भेट्यो, होइन, तर प्रधानमन्त्रीलाई भेटेन। तपाईँलाई अर्को पनि म कुरा सुनाउँछु, धेरै नेपाली जनतालाई यो कुरा थाहा पनि हुनसक्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ। हाम्रो राष्ट्रपतिले संविधान दिवसको दिन नेपालमा रहेका सम्पूर्ण राजदूतहरूलाई बोलाएर रात्रिभोज दिनुहुन्छ र 2072 देखि अहिलेसम्म इन्डियाको राजदूत त्यो पार्टीमा प्रवेश गरेका छैन, ऊ आउँदैन। भनेपछि उसले आफ्नो रिजर्भेसन यो संविधानप्रति राखेको राखेको छ, उसले मानेकै छैन, होइन? अनि हामी चाहिँ उसलाई मित्र राष्ट्र भनेर हिँडिरहेका छौँ। हो, इन्डिया छिमेकी हो, तर मित्र राष्ट्र भन्ने किसिमको मित्रता इन्डियाले निर्वाह गरेको छैन। हामी चाहिँ 72 सालमा भूकम्पले थिलथिलो भएको बेलामा हामीमाथि नाकाबन्दी गरियो, हाम्रो गल्ती के? हामीले त यो चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर चाहिँ त्यो क्षति के अरे नाकाबन्दी गर्दाखेरि हाम्रो कति क्षति भयो, त्यो क्षतिको चाहिँ पूर्तिका निमित्त चाहिँ उजुर हाल्नुपर्ने।
तर यहाँ त नाकाबन्दी नै थिएन नि भन्नेहरू पनि छन्।
छन्
के अरे सिमानामा समस्या भनिदिनुहोस् न, उताबाट इन्डियाले भनेको छ क्या, सिमानामा समस्या, अनि हामीले यहाँ तेल नपाउने, औषधि नपाउने, अनि शिशुहरू चाहिँ औषधि नपाएर चाहिँ बाटैमा मर्नुपर्ने, एम्बुलेन्समा रोकिने। कारणले यदि साँच्चै नै सम्बन्ध सुदृढ गर्न खोजेको हो भने, अब म चाहिँ उदाहरण दिन्छु तपाईँलाई। एकपल्ट चाहिँ प्रधान के अरे शेरबहादुर देउबा भएको बेलामा हो कि प्रचण्ड भएको बेलामा हो, केपी शर्मा के अरे नरेन्द्र मोदीको चाहिँ ट्विट आयो, नेपाल र इन्डियाको सम्बन्ध चाहिँ हिमालयको उचाइमा पुर्याउने हुन्छ। अनि त्यसो भनेर उसले चाहिँ हाम्रो चाहिँ कालापानीमा गएर चाहिँ त्यहाँ उसले ध्यान गर्यो हाम्रो भूमिमा, उसले चाहिँ बाटो दुई लेनको बनाएर चाहिँ पिच गर्यो हाम्रो जमिनमा बनेको बाटो। अनि चिनसँग सम्झौता गर्यो, त्यहाँ चाहिँ रोकिएको त्यहाँ तीर्थाटन गर्ने, त्यो धार्मिक पर्यटन चाहिँ अब खुला गर्ने भनेर। अनि हाम्रो जमिन मिच्ने, हाम्रो जमिन लुट्ने, हाम्रो सार्वभौमसत्तामाथि प्रहार गर्ने, हाम्रा तराईका किसानको जमिन डुबाइदिने, हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, अनि हाम्रो टेरिटोरीलाई उसको इन्डियाको सोभरेन टेरिटोरी हो भन्ने, अनि हामी चाहिँ तम शरणम गर्दै हजुर माफ पाऊँ केही गल्ती भयो भने, यो शैलीले देशको सार्वभौमसत्ता चाहिँ बच्दैन। त्यसलाई बचाउने काम केपी शर्मा ओलीले नै भनेको सार्वभौमसत्ता समान हुन्छ, त्यो समानता उहाँले देखाउनु पऱ्यो क्या व्यवहार गरेर। केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग टेबलमा बसेर कुराकानी गरेर सार्वभौमसत्ता समान छ भनेर मैले बोलेको कुरा यसरी प्रष्ट हुन्छ महामहिमज्यू भनेर चाहिँ उहाँले राख्नु पऱ्यो, राख्नु होला,
त्यो अवसर पनि छ उहाँलाई, सुनौलो अवसर।
अवसर छ उहाँलाई।
धन्यवाद खगेन सर, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ज्योतिजी, तपाईँसँग कुरा गर्दाखेरि अनायासै धेरै कुराहरू आउँछन्, आज धेरै महत्त्वपूर्ण कुरा बोलियो भन्ने पनि लाग्छ मलाई चाहिँ। अनि यो अवसर मलाई दिनुभयो नि, अवसर नदिने भए त मैले चाहिँ लेख्दाखेरि यो कुरा आउने थिएन कि, यो तपाईँ अगाडि भएर क्वेसन गरिदिएपछि यो कुरा आयो। यो अवसरका निमित्त दिनुभएकोमा म चाहिँ अत्यन्त आभारी छु।
हवस् हवस्, यहाँलाई पनि।